नमस्कार, कार्यक्रम प्रमोसनमा स्वागत छ। म गोकुल काफ्ले। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे, सोमबार दिउँसो 3 बजे नेपाल टेलिभिजन प्लसबाट साप्ताहिक रूपमा प्रस्तुत हुने गर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार, पर्यटन सबैको सामूहिक प्रवर्धन गर्ने एकमात्र कार्यक्रम यो हो कार्यक्रम प्रमोसन। कार्यक्रम प्रमोसन पछिल्लो समयमा मोफसल केन्द्रित कार्यक्रम बनेको छ। को राजधानी विराटनगर व्यापारिक केन्द्र सँगसँगै शैक्षिक केन्द्र समेत रहेको छ। विराटनगर महानगरपालिका वार्ड नम्बर 7 धरान रोडमा अवस्थित सत्यनारायण माध्यमिक विद्यालय विराटनगरको साधारण एवं प्राविधिक धारतर्फको एउटा उत्कृष्ट शैक्षिक केन्द्रको रूपमा रहेको छ।
Students, be ready for Saraswati Vandana. Take your position. Om Shri Saraswati Maya Nishta Veena Pustakadharini Hamsavahan Samyukta Vidyadanam Karotu Me. Om Shri Saraswati Namah. Forward. And side. And up. And side. And down. Stand at ease. Attention. Stand at ease. Attention. Be ready for morning prayer. Bind your hand, close your eyes and bow down your heads. O creator of the universe, grateful the ascendancy, bless us with the right and sympathy, thy radiant power, the sun rays, thy glory glows, the moon beams, bright from the east, cause of things, lead us to right way, lead us to right way.
मारवाडीहरूको बसोबास रहेको यस क्षेत्रमा मारवाडी समुदायले विक्रम सम्वत 2004 सालमा टिनको टहरा निर्माण गरी विद्यालयको सुरुवात गरे तापनि आधिकारिक रूपमा सत्यनारायण माध्यमिक विद्यालयको स्थापना विक्रम सम्वत 2009 सालमा भएको थियो।
मारवाडी समुदायले आफ्नै जातका भनौँ न, आफ्नै राजस्थानका एकजना प्रताप सिंह राठौर भन्ने शिक्षकलाई लिएर आउनुभयो। प्रताप सिंह राठौर उहाँले नै त्यहाँबाट सानो कोठा थियो, टिनको छाना थियो। त्यसपछि यो विद्यालय सत्यनारायण मन्दिरको पछाडि एउटा दुई तल्ले घरमा सरेर आयो, किनभने विद्यार्थीहरू दिन प्रतिदिन बढ्दै गए। स्थानको अभावले सत्यनारायण मन्दिरको पछाडिपट्टि दुई तल्ले भवनमा सरेर आयो।
र त्यहाँ यो विद्यालय त्यति बेला 2009 सालमा कानुनी रूपमा 2004 सालमा त्यहाँ ईश्वरचन्द धाडेवालको घरमा अध्ययन अध्यापन भइराखेको थियो, तथापि कानुनी रूप लिएको थिएन। आएर सत्यनारायण मन्दिरमा जब स्कुल आयो त्यसपछि यसले कानुनी रूप लियो, सरकारी मान्यता प्राप्त गर्यो 2009 सालमा। त्यति बेलाकै हेडमास्टर उहाँ नै प्रताप सिंह राठौर, त्यति बेलाको हेडमास्टर प्रताप सिंह राठौर फेरि त्यहाँ पनि स्थानको अभावले फेरि मारवाडी समुदाय व्यापारी वर्गहरू मिलेर यस ठाउँमा जग्गा खरिद गरेर सत्यनारायण मन्दिरबाट यहाँ पछि आयो।
पछि एल आकारको टिनको टहरा निर्माण गरी हाल रहेको स्थानमा विद्यालय सारिएको थियो। सत्यनारायण माध्यमिक विद्यालयमा बिहानी सत्र र दिवा सत्रमा गरी कक्षाहरू सञ्चालन हुने गरेको छ। बिहानी कक्षा नेपाली माध्यम र कक्षा 11 र 12 गरी 800 विद्यार्थीहरू अध्ययनरत रहेका छन्। त्यस्तै दिवा सत्रको अङ्ग्रेजी माध्यमबाट कक्षा 6 देखि कक्षा 10 सम्म झन्डै 800 विद्यार्थीहरू अध्ययनरत रहेका छन्। विद्यालयमा +2 कार्यक्रम अन्तर्गत विज्ञान संकाय 2076 श्रावणबाट सञ्चालित रहेको छ। विद्यालयमा पत्रकारिता र शिक्षा विषय विक्रम सम्वत 2063 सालबाट सञ्चालन हुँदै आएको छ। विद्यालयको व्यवस्थापन विषयको पठनपाठन यस विद्यालयमा विक्रम सम्वत 2063 सालबाट सुरु भएको थियो। सत्यनारायण माध्यमिक विद्यालयमा कानुन संकायको पठनपाठन समेत विक्रम सम्वत 2073 सालबाट सुरु गरिएको थियो। विद्यालयमा विद्यार्थी सङ्ख्या धेरै र दरबन्दी कमी भएकाले अङ्ग्रेजी माध्यमबाट समेत कक्षाहरू सञ्चालन गर्नुपर्ने भएकाले निजी स्रोतमा शिक्षक राखी आर्थिक भार बेहोर्नु परिरहेको छ।
नमुना विद्यालय विकास कार्यक्रम भनेर त्यो कार्यक्रमलाई उपयोग गरेर चाहिँ नमुना विद्यालय कसरी बनाउने भन्नेतिर चाहिँ लागिरहेका छौँ। नगरपालिकाले पनि लगानी गरिरहेको छ त्यसमा र नेपाल सरकारको सङ्घीय बजेटबाट नमुना विद्यालय कार्यक्रमको चाहिँ योजना पाउने कुरामा अलिकति हामी पछि परेका छौँ। हाम्रो प्रावि सेक्सन नभएकाले त्यहाँ चाहिँ प्रावि सेक्सन चाहिँ 1 देखि 5 सम्मको छुट्टै व्यवस्थापकीय चाहिँ छुट्टै कम्पाउन्डमा छुट्टै छ सत्यनारायण प्रावि भनेर 1 to 5। हामीले 6-12 को मात्रै प्रोग्राम, 6-12 को मात्रै प्रोग्राम, 6-12 को मात्रै प्रोग्राम चलाइरहेका छौँ है। 6-12 को मात्रै प्रोग्राम चलाइरहेको हुनाले त्यही कार्यक्रमलाई हामी फोकसिङ गरेर अगाडि बढिरहेका छौँ। हाम्रो प्रयत्न छ अब कक्षा 1 देखि 5 सम्म अथवा 0 देखि 5 सम्मको कक्षा पनि सञ्चालन गरौँ भनेर भन्ने कुरा चाहिँ हाम्रो एउटा सल्लाह चलिरहेको छ र हाम्रा भौतिक अवस्था अझै सिर्जना गर्दै गएर अझ हामी चाहिँ उन्नत ढङ्गले एकै समयमा कक्षा सञ्चालन गर्नेतिर को सेरोफेरोमा हामी चाहिँ सोचिरहेका छौँ। तर भौतिक अवस्था अलि नपुग्ने भएकाले एकै समयमा सबै विद्यार्थी 1600 विद्यार्थी नआँट्ने भएको हुनाले हामीले बिहान दिउँसो सञ्चालन गर्नुपर्ने भएको अवस्था छ। र अहिले 2072 सालदेखि यहाँ चाहिँ हामीले अङ्ग्रेजी माध्यमको कक्षा 6 देखि 10 सम्मको, 6 देखि 12 सम्मको अङ्ग्रेजी माध्यमको कक्षा सञ्चालन सुरु गरेका कारणले गर्दा विद्यार्थीको आकर्षण धेरै बढेको छ। र अहिले हामीले अनिवार्य तथा निःशुल्क शिक्षाको चाहिँ संवैधानिक कुरालाई चाहिँ लागू गर्ने कुरामा अब नेपाल सरकारले त्यो ऐन पनि ल्याइसकेको छ। नेपाल सरकारले हाम्रो विद्यार्थीलाई खाम्ने किसिमको शिक्षकहरू र अनि विद्यालयलाई चाहिने चाहिँ आर्थिक अनुदान उपलब्ध गराउँदै जाँदाखेरि हामीले अभिभावकबाट लिने सहयोगहरू हामीहरू जरुरी नपर्ने हुन्छ। त्यही ढङ्गले हामी काम गरिरहेका छौँ र पहलकदमी पनि त्यही ढङ्गले गरिरहेका छौँ। अहिले हामीले टिचरहरूलाई इङ्ग्लिस मिडियमको टिचरहरूलाई एक्स्ट्रा रूपमा राख्नुपर्ने भएको हुनाले, अतिरिक्त रूपमा टिचरहरू राख्नुपर्ने भएको हुनाले हाम्रो जनशक्तिले पनि नपुग्ने अनि त्यो कारणले गर्दाखेरि हामीले अतिरिक्त जनशक्ति राख्नुपर्ने भएको हुनाले खर्च अलि बढी छ। नेपाल सरकारले त्यो खर्च उपलब्ध गराउँदै जाने हो भने हामी त्यो पनि हामी के अरे अभिभावकबाट लिने सहयोग पनि हामी जरुरी पर्ने थिएन र त्यो ढङ्गले हामी यो विद्यालय सञ्चालन गरिरहेका छौँ। हामी हाम्रो टिमले दत्तचित्त भएर हामी सक्छौँ, गरेर देखाउँछौँ भन्ने ढङ्गले लागेका छौँ।
सत्यनारायण माध्यमिक विद्यालयमा प्राविधिक धार अन्तर्गत इलेक्ट्रिकल इन्जिनियरिङ विषयको कार्यक्रम सञ्चालनमा रहेको छ। विक्रम सम्वत 2072 सालबाट शिक्षा विभागबाट 4 वर्षे कक्षा 9 देखि 12 को कार्यक्रम विद्यार्थीको आकर्षण रहेको छ। विद्यालयमा प्रयोगात्मक अभ्यासका लागि 5वटा व्यवस्थित इलेक्ट्रिकल ल्याबहरू रहेका छन्। सिटिइभिटी अन्तर्गत 390 घण्टाको तालिम इलेक्ट्रिकल इन्जिनियरिङको 3वटा ग्रुपमा सञ्चालन गर्ने गरिएको छ। कक्षा 6 देखि कक्षा 10 सम्म नेपाली र अङ्ग्रेजी माध्यम, कक्षा 9 देखि कक्षा 12 सम्म इलेक्ट्रिकल इन्जिनियरिङ, कक्षा 11 र 12 मा कानुन, व्यवस्थापन, शिक्षा, मानविकी एवं पत्रकारिता जस्ता बहुआयामिक विषयको पठनपाठन हुने भएकाले पूर्वाधार निर्माण विद्यालयको थप चुनौती रहेको छ।
प्राइभेट सेक्सनको जरुरी पर्छ, हामीलाई होस्टलको जरुरी पर्ने अवस्था छ। किनभने हामीसँग विद्यार्थी यो विराटनगरका मात्रै विद्यार्थी छैनन्, बेच जिल्लाका विद्यार्थी, सुनसरीका, धनकुटाका, सिराका, सप्तरीका र झापातिरका विद्यार्थी पनि यहाँ आएर चाहिँ इङ्ग्लिस मिडियम सञ्चालन भएको कारणले गर्दाखेरि उहाँदेखि आएर पनि यहाँ बच्चाहरूलाई डेरामा राखेर, होस्टलमा राखेर पढाइरहेको अवस्था छ। त्यसले गर्दा हामीले विद्यालयले छुट्टै होस्टल बनाउन पाएदेखि र होस्टल सञ्चालन गर्न पाएदेखि हामीलाई चाहिँ त्यति अप्ठ्यारो पर्ने थिएन र यहाँ चाहिँ बच्चाहरू ओसार पसार गर्नलाई, ल्याउनलाई, लानलाई चाहिँ अझ गाडी, थप गाडीको जरुरी पर्छ। हामीसँग दुईवटा, एउटा बस हाम्रो आफ्नै स्कुलको छ, अर्को एउटा बस चाहिँ सञ्चालन चाहिँ भाडामा गरिरहेको छ। त्यो खर्च चाहिँ अलि बढी आइरहेछ। अर्को बस हामीले नेपाल सरकार मार्फत, सङ्घीय सरकार मार्फत वा चाहिँ प्रदेश सरकार मार्फत वा स्थानीय सरकार मार्फत प्राप्त गर्ने हो भनेदेखि त्यो खर्च पनि हामीलाई कम हुने थियो र विद्यार्थीहरू आफ्नो विभिन्न ठाउँबाट आउने विद्यार्थीहरूलाई त्यो यातायातको चाहिँ व्यवस्थापन गर्न सजिलो हुन्थ्यो।
यसै शैक्षिक सत्रबाट सञ्चालित विज्ञान विषयको कार्यक्रमको लागि आवश्यक सुविधा सम्पन्न फिजिक्स ल्याब, केमेस्ट्री ल्याब र बायोलोजी ल्याबहरू छुट्टा छुट्टै व्यवस्थित विद्यालयमा शिक्षक 56 जना र कर्मचारी 8 जना गरी जम्मा 64 जना शिक्षक कर्मचारी हाल कार्यरत रहेका छन्। 1 बिघा क्षेत्रफलमा विराटनगरको मुख्य व्यापारिक केन्द्रमा फैलिएको यो विद्यालयलाई शैक्षिक हबको रूपमा विकास गर्न खोजिएको छ।
लार्ज स्कुल कसरी सञ्चालन गर्ने भन्ने पक्षमा छौँ। साना साना चाहिँ टुक्रै विद्यालय सञ्चालन गरेर त्यो चाहिँ भौतिक अवस्था पनि सबै सिर्जना गर्न सबै ठाउँमा उत्तिकै ढङ्गले चाहिँ गर्न नसकिने, त्यसले गर्दाखेरि लार्ज स्कुल सञ्चालन गरेर धेरै विद्यार्थीलाई कसरी परिचालन गर्ने, धेरै टिचर स्टाफ कसरी परिचालन गर्ने, त्यो कन्सेप्टमा हामी छौँ। त्यसैका आधारमा हामी काम गर्न खोजिरहेछौँ र यसमा चाहिँ नेपाल सरकारका तिनै तहका नेपाल सरकारको चाहिँ सहयोग र नीति जरुरी पर्दछ। त्यो कुरामा नेपाल सरकारले हामीलाई प्राप्त गर्ने दिने अनुदान बढाउनुपर्छ र त्यो पैसाको जरुरी पर्दो रहेछ। जे काम गर्नलाई पनि एउटा टिम स्पिरिटको जरुरी, एउटा चाहिँ लगनशीलताको जरुरी, अर्को पैसाको जरुरी पर्दो रहेछ। त्यो पैसा चाहिँ हामीसँग भयो र त्यसलाई चाहिँ हामीले उच्च ढङ्गले चाहिँ सदुपयोग गऱ्यौँ भने विद्यालय बनाउन सकिँदो रहेछ भन्ने कुरा हाम्रो अनुभवले बताएको छ। र अभिभावकलाई पनि एकत्रित गरेर अभिभावकको मन जित्न पनि सक्दा रहेछौँ र हामीले अभिभावकलाई चाहिँ नि देउताको रूपमा मानेर अगाडि बढ्न सक्यौँ भनेदेखि विद्यालय चाहिँ सुधार गरेर लान सकिँदो रहेछ भन्ने कुरा हामीलाई अनुभवले बताएको छ।
विद्यालयमा मल्टिमिडिया प्रोजेक्टर सहितको कम्प्युटर ल्याब रहेको छ। लाइब्रेरी र ई लाइब्रेरीको व्यवस्था गरिएको छ। लक्ष्य सहितको उद्देश्य प्राप्तिको एक महिने अग्रिम जानकारी सहितको विभिन्न परीक्षाको पूर्व तयारी गराउने गरिएको छ।
हामीले परीक्षा सुरु हुनुभन्दा ठ्याक्कै एक महिना अगाडि, 30 दिन अगाडि चाहिँ हामी विद्यार्थीहरूलाई गोल सेटिङ गराउँछौँ, लक्ष्य निर्धारण गराउँछौँ उनीहरूलाई। हामीले कक्षागत रूपमा त्यो हुन्छ। तिमीहरूले यो आउँदो परीक्षामा कुन ग्रेड ल्याउन चाहन्छौ र कुन पोजिसनमा पुग्न चाहन्छौ, आफ्नो लक्ष्य किटान गर, लक्ष्य राख भनेर गोल सेट गराउँछौँ हामीले। त्यो चाहिँ ठ्याक्कै एक महिना अगाडि हुन्छ त्यो काम चाहिँ। त्यस पश्चात हामीले लगभग परीक्षा सुरु हुनुभन्दा 15 दिन अगाडि चाहिँ, 15 दिन अगाडि हामीले टाइम टेबल दिन्छौँ, परीक्षाको टाइम टेबल दिन्छौँ र त्यो टाइम टेबलमा विद्यार्थीहरूको कुन दिन कुन परीक्षा हुनेदेखि लिएर उनीहरूको लागि एक्जाम टिप्स एन्ड टेक्निक्सहरू पनि हामीले दिन्छौँ। परीक्षा अब सुरु हुँदैछ, जम्मा 15 दिन मात्रै बाँकी छ, तिमीहरूले कसरी पढाइ गर्नुपर्छ, प्रिपरेसनमा कसरी लाग्नुपर्छ, तयारीमा कसरी जुट्ने, घरमा के गर्ने र स्कुलमा के गर्ने, कसरी गर्ने भन्ने कुराहरू चाहिँ विद्यार्थीले गर्नुपर्ने हुन्छ। हामीले त्यो उनीहरूलाई कक्षामा पनि निर्देशन दिइरहेका हुन्छौँ र विद्यार्थीले स्वयं पनि स्वतःस्फूर्त रूपले परीक्षाको तयारीमा जुट्छ।
विद्यालयमा सरस्वती मन्दिरको निर्माण गरिएको छ। क्यान्टिनको व्यवस्था गरिएको छ। यस विद्यालयमा अध्ययन गरेका पूर्व विद्यार्थीहरू केही यसै विद्यालयमा कार्यरत रहेका छन् भने केही प्रतिष्ठित ठाउँमा अध्ययनरत एवं कार्यरत रहेका छन्।
म नारायण दास, यस विद्यालयको पूर्व विद्यार्थी, 2042 सालमा प्रथम श्रेणीबाट यहाँबाट पास गरेको हुँ। यहाँको स्थिति चाहिँ पढाइसँग सम्बन्धित कुरो गर्दाखेरि पहिले पनि धेरै राम्रो थियो हैन, तर हामी भौतिक रूपमा जुन एउटा विद्यालय हुनुपर्ने थियो त्यतिखेर थिएन, तर जसो भए पनि शिक्षण क्षेत्रमा राम्रो भएको राम्रो थियो।
नमस्कार, मेरो नाम मोहम्मद जैद। म यसै विद्यालयको पूर्व विद्यार्थी, 2063 साल एसएलसी ब्याच पास आउट। म यसै विद्यालयबाट पास आउट भएर चाहिँ काठमाडौँबाट +2 गरी, पाकिस्तानबाट ब्याचलर इन इन्जिनियरिङ गरेर, इन्डियाबाट मास्टर सकाएर यसै विद्यालयमा पुनः एज अ प्रशिक्षक चाहिँ पढाइरहेको छु। म यस विद्यालयमा पढ्दाखेरि पनि निकै शिक्षकहरू हुनुहुन्थ्यो र अहिले पनि केही शिक्षकहरू चाहिँ छन्। पहिला पनि यस विद्यालयमा शिक्षकहरू राम्रै थिए र अहिले पनि यस विद्यालयमा शिक्षकहरू निकै राम्रो छन्। पहिला चाहिँ यस विद्यालयको भौतिक पूर्वाधार अलिकति विकसित भएको थिएन। अहिले यस विद्यालयको भौतिक पूर्वाधारहरू निकै विकसित भइसकेका छन् र यी सबैको श्रेय हाम्रो प्रधान अध्यापक श्री धर्मानन्द खरेलज्यूलाई जान्छ। र अहिले यस प्राविधिक विद्यालयको लेभल हेर्दाखेरि चाहिँ ब्याचलर लेभल जस्तै विकास भइरहेको छ।
मेरो नाम अमरलाल मण्डल, घर विराटनगर 6 सरोचिया। म यस विद्यालयको कर्मचारी। म चाहिँ 2055 सालमा रेगुलर एसएलसी पास गरेको अनि 71 सालमा यहीँ सत्यनारायण स्कुलबाट +2 पनि पास गरेँ। अहिले चाहिँ कर्मचारीको रूपमा यहीँ कार्यरत छु।
विद्यालयमा शैक्षिक गतिविधि निगरानीका लागि सीसी क्यामेरा एवं डिजिटल हाजिरी प्रयोग हुने गरेको छ। शैक्षिक क्यालेन्डर निर्माण गरिएको छ। वार्षिक कार्ययोजना निर्माण गरी सोही अनुरूपका गतिविधिहरू सञ्चालन हुँदै आएका छन्।
हाम्रो यो विद्यालयमा कक्षा 6 मा 2टा सेक्सन, 7 मा 3टा सेक्सन, 8 मा 4वटा सेक्सन, 9 मा 5वटा सेक्सन, 10 मा 4वटा सेक्सन, 11 को इलेक्ट्रिकलमा एउटा सेक्सन, 11 को साइन्समा एउटा सेक्सन, 11 को म्यानेजमेन्टमा 2टा सेक्सन इङ्ग्लिस मिडियम र नेपाली मिडियम, 11 को एजुकेसनमा एउटा सेक्सन, अनि हाम्रो के अरे कानुनमा हामीहरूको चाहिँ 11 को कानुनमा 2टा सेक्सन हामी चलाउन अब जम्मा 89 जना विद्यार्थी भएको हुनाले 2टा सेक्सन सञ्चालन गर्नुपर्ने भएको छ। यहाँ हामी तुरुन्तै कोठा बन्दोबस्त यहाँ बन्दै गरेको कोठा बन्दोबस्त गरिसकेपछि 2टा सेक्सनमा हामी लान्छौँ। 12 मा पनि त्यस्तै किसिमले म्यानेजमेन्टमा 2टा सेक्सन, एजुकेसनमा एउटा सेक्सन र इलेक्ट्रिकल इन्जिनियरिङमा एउटा सेक्सन, लमा एउटा सेक्सन गरेर 1600 विद्यार्थीको हामीले के अरे पढाइरहेको अवस्था छ। यसलाई हामीले अझ कोठा बढाउँदै गएपछि विद्यार्थी सङ्ख्या बढिहाल्छ। हामीले विद्यार्थी लिँदाखेरि इन्ट्रान्सको माध्यमबाट लिने गरिएको छ। अब वैशाखमा हाम्रो चाहिँ चैतको अन्तिम र वैशाखको पहिलो हप्तामा इन्ट्रान्सको माध्यमबाट इङ्ग्लिस मिडियममा लिन्छौँ र असारको पहिलो हप्ताबाट चाहिँ 11 मा हामी इन्ट्रान्सकै माध्यमबाट चाहिँ विद्यार्थी लिन्छौँ। प्रतिस्पर्धात्मक ढङ्गले हामीले लिने गरेका छ।
विद्यालयको शैक्षिक एवं विविध विषयमा नियमित रूपमा शिक्षक बैठक हुने गरेको छ।
परीक्षाका लागि प्रश्नपत्र निर्माणकादेखि लिएर अरू व्यवस्थापकीय कुराहरूको सम्बन्धमा परीक्षा संयोजक मनोज भट्टराई सर, सहायक प्रधानाध्यापक, उहाँलाई चाहिँ नि राखिदिनका लागि, कुरा राखिदिनका लागि म आग्रह गर्दछु।
प्रश्नपत्र निर्माण गर्दाखेरि हामीले 6, 7, 8 कोलाई चाहिँ 8 कक्षाको ग्रिड फलो गरेर बनाउने र 9 र 10 लाई चाहिँ 10 कक्षाको एसईको ग्रिड फलो गरेर बनाउने भनेर हामी भन्छौँ। त्यही अनुसार नै हामी निर्माण गर्छौँ।
विज्ञान प्रदर्शनीबाट विद्यार्थीमा भएका क्षमताहरूको लागि चाहिँ हामीले विज्ञान शिक्षकहरूको चाहिँ अब नियमित भेला गर्छौँ र प्रत्येक विद्यार्थीहरूलाई चाहिँ गाइडलाइन्स गरेर अनि उनीहरूले ल्याएका कन्सेप्टहरूलाई सरल सहजता प्रदान गरिदिने, उनीहरूलाई लेआउट अथवा उनीहरूलाई देखाइदिने, बाटो देखाइदिने, त्यसलाई निर्माण गर्ने मोडलहरू निर्माण गर्नको लागि हामीले चाहिँ अगाडि बढाउने र विज्ञान शिक्षकहरूले त्यसलाई सहजीकरण गर्ने र हामी नियमित रूपमा विज्ञान शिक्षकहरूको अब के अरे बैठक बसेर हामी विज्ञान प्रदर्शनीलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने हाम्रो चाहिँ सल्लाह भए चाहिँ हामी अगाडि बढ्दैछौँ।
त्यो विद्यार्थीहरूलाई चाहिँ तिमीहरूले यो गरेका छौ कि छैनौ, यसलाई यसरी जानुपर्छ भनेर 6 देखि 12 सम्मका बच्चाहरूलाई बढी चाहिँ नि त्यसमा एक्सेलरेट गरेर जाउँ, मैले त्यही आग्रह गरेँ र आजको बैठक यहीँ अन्त्य भएको म चाहिँ नि आग्रह गर्छु। धन्यवाद।
विद्यालयमा शिक्षक एवं सहायक प्रको कोठा छुट्टै रहेको छ, जहाँ दिनहुँजसो शैक्षिक गतिविधिका विविध विषयहरूमा छलफल हुने गर्दछ। विभिन्न तह र संकायमा अध्ययनरत विद्यार्थीहरू सरकारी विद्यालयमा कम शुल्कमा गुणस्तरीय शिक्षा पाउँदा सन्तुष्ट रहेको बताउँछन्।
मेरो नाम लक्ष्यदीप कुशवाहा हो। म यही सत्यनारायण माविमा कक्षा 11मा अध्ययनरत छु। यो सरकारी विद्यालय हो, जसको कारणले मलाई पछि गएर केही मद्दत मिल्छ होला भनेर म यो सरकारी विद्यालयबाट पनि पढेको हो। अर्को हाम्रो टिचर टिमलाई पनि देखेर पढेको हो।
नमस्कार, म काजल शाह छु। यस सत्यनारायण विद्यालयमा कक्षा 11मा म्यानेजमेन्ट लिएर पढ्ने विद्यार्थी हो। यो स्कुलमा पढ्नका कारण मेरो यहाँको टिचर साध्यै राम्रो र यहाँको फेसिलिटीहरू धेरै राम्रो दिएको कारणले म यहाँ पढ्न आएको छु। म विराटनगरदेखि टाढा जोगमनीबाट आएको छु पढ्न।
नमस्कार, मेरो नाम आकाश चौधरी। मेरो घर चाहिँ उदयपुर जिल्ला चौडण्डीगढी नगरपालिका 5 र म चाहिँ यस सत्यनारायण मावि विद्यालयमा खास गरी पत्रकारिताको विषय लिएर, शिक्षा विषय लिएर पढ्न आएको हुँ र मेरो जीवनको लक्ष्य चाहिँ पत्रकार बनेर हाम्रो गाउँ समाजमा चलिरहेको भ्रष्टाचार र गरिबी र विद्रोहहरूको छलफल आदिलाई कायम गर्न र सबैको सामुन्ने प्रस्तुत गर्नको लागि मैले यो विद्यालय रोजेको हुँ।
नमस्कार, मेरो नाम सितारा जयसवाल हो। म यस विद्यालयमा कक्षा 11 9देखि पढिआएकी हुँ र अहिले म कक्षा 11 इलेक्ट्रिकल इन्जिनियरिङ संकायमा पढिरहेकी छु। यो विद्यालय एउटा सरकारी विद्यालय भए तापनि यसले प्राइभेट बोर्डिङ स्कुलहरूभन्दा केही कमको फेसिलिटी दिएको छैन। यहाँ हामीले चाहेको भन्दा अझै एक्सपेक्ट नगरेको फेसिलिटिजहरू पनि पाएको छ।
नमस्कार, म मौनता कार्की, यस विद्यालयको सत्यनारायण माध्यमिक विद्यालयको कक्षा 11मा कानुन संकायमा अध्ययनरत छात्रा। यो विद्यालय पढ्नका लागि चाहिँ मैले इटहरीबाट आएकी छु, किनभने यो विद्यालयमा अरू विद्यालयभन्दा निकै नै धेरै नै फ्याकल्टिज र फेसिलिटीहरूको व्यवस्था गरिएको छ। फ्याकल्टीको नाममा चाहिँ यहाँ कानुन संकाय, म्यानेजमेन्ट र अन्य संकायहरूको पढाइ हुन्छ, तर म चाहिँ यस विद्यालयमा खास गरी ल पढ्न आएकी छु, किन भन्दाखेरि अहिले लको स्कोप बढी छ। अहिले देशमा निकै नै भ्रष्टाचारहरू, विकृति विसङ्गतिहरू मौलाउँदै गइरहेको छ र त्यसलाई न्यूनीकरण गर्नका निमित्त हामी अहिलेका साना साना कलिला दिमाग भएका किशोर किशोरीहरूले सोच्नुपर्ने हुँदा असल वकिल बनेर देश विकास गर्नका निम्ति यो विद्यालयमा मात्र कानुन संकाय पढाइ हुने भएकाले म यस विद्यालयमा अध्ययनरत गर्न आएकी।
सत्यनारायण माध्यमिक विद्यालयमा स्टाफ नर्स कार्यक्रम यसै वर्षबाट सञ्चालित भएको छ, जहाँ उपचार कक्ष सहितको जुरेस कक्षा रहेको छ। विभिन्न अतिरिक्त क्रियाकलापहरूमा समेत विद्यालय अब्बल रहेको छ। पछिल्लो समयमा अङ्ग्रेजी माध्यमतर्फको चाहना एवं प्राविधिक धारतर्फको आकर्षणले विद्यालयलाई उचाइमा लग्ने भएकाले यसको सञ्चालनका लागि सरकारवालाले आर्थिक लगानीमा ध्यान दिनुपर्ने धारणा राख्नुहुन्छ विद्यालयका प्रधानाध्यापक धर्मानन्द खरेल।
अहिले जति सामुदायिक विद्यालयहरू छन् ती सामुदायिक विद्यालयहरू चाहिँ सुधार्नका लागि लगानी बढाउन जरुरी छ। लगानी बढाउन जरुरी छ। लगानी बढाउन सकिएन भनेदेखि सामुदायिक विद्यालयमा पढाउने शिक्षकलाई मात्रै गाली गरेर चाहिँ कुनै किसिमको उपलब्धि हासिल गर्न सकिँदैन। मौजुदा शिक्षकहरूलाई सदुपयोग गर्दै आगामी दिनमा अहिले यो चाहिँ टेक्नोलोजीसँग के अरे जोडिएका, अहिलेको चाहिँ आइटीसँग जोडिएका शिक्षकहरू र अलिकति बढी अङ्ग्रेजी भर्सनसँग जोडिएको टिचरहरूलाई चाहिँ हामीले रिक्रुट गर्न सक्यौँ भनेदेखि विद्यालय बनाउन सकिन्छ। अभिभावकको चाहना पनि त्यही देखिन्छ। र अर्को कुरो हामीले एउटा कुरा के ध्यान दिनुपर्दो रहेछ भन्दाखेरि अङ्ग्रेजी माध्यमको पछाडि लागेर मात्रै पनि हुँदो रहेछ, नेपाली भाषालाई मर्न दिनु पनि भएन। हाम्रा स्थानीय भाषाहरू, हाम्रा चाहिँ के अरे स्थानीय विभिन्न खालका भाषाहरू छन्, ती भाषा पनि मर्न दिनु भएन। अङ्ग्रेजी माध्यमको अहिले के छ त भन्दाखेरि हामी यो देशमा सबै पेसा व्यवसाय यहाँ रोजगारी हाम्रो यहाँ नभएकाले बाहिर जानुपर्ने भएको हुनाले अङ्ग्रेजी माध्यमको बढोत्तरी बढी भएको हो, मागको बढोत्तरी बढी भएको हो। नेपालमै रोजगारी सिर्जना गर्ने हो भने यिनै रोजगारी बढ्ने हो भने बाहिर जाइरहनु पर्ने त्यत्रो अवस्था पनि होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ हामीले अङ्ग्रेजी माध्यमलाई पनि हामीले कायम गर्दै पाठ्यक्रम र चाहिँ पाठ्यक्रममा नेपाल सरकारले यसलाई अलिक बढी ध्यान दिएर भाषाको कुरालाई कसरी व्यवस्थित गर्ने, हाम्रा स्थानीय भाषा मातृभाषाहरू पनि नमरुन् अनि हाम्रो चाहिँ नेपाली भाषा पनि नमरोस्, अङ्ग्रेजी भाषालाई पनि हामीले कसरी लिएर जाने त्यो कुरामा नेपाल सरकारले नीति बनाउनु पर्ने जरुरी देखिन्छ।
विद्यालयमा टाढाबाट आउने विद्यार्थीहरूको लागि यातायातको व्यवस्था गरिएको छ। बजार क्षेत्रमा विद्यालय रहेकाले सटरहरू भाडामा लगाई केही हदसम्म आयस्रोतमा सहयोग मिलेको छ। विगतको एउटा सङ्घर्षबाट सुरुवात भएको सत्यनारायण माध्यमिक विद्यालय पछिल्लो समयमा विद्यार्थीहरूको आकर्षणको केन्द्र बन्दै गएको छ। एउटै विद्यालयमा बहुआयामिक विषयको पठनपाठन गराउन सक्नु सामान्य कुरा होइन। यसमा सबैको साथ सहयोग जरुरी छ। अझ आर्थिक लगानीको आवश्यकता महत्त्वपूर्ण हुने भएकाले सामुदायिक विद्यालयमा भौतिक एवं शैक्षिक पक्षको लगानी बढाउनु जरुरी छ। दूरगामी प्रशासक, दक्ष शिक्षक, कुशल व्यवस्थापक एवं मेहनती विद्यार्थीहरूको प्रयासले सफलताको शिखर चुम्दै गरेको सत्यनारायण माध्यमिक विद्यालय विराटनगरलाई कार्यक्रम प्रमोसनको शुभकामना। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई ntvpromotionmedia@gmail समेत पठाउन सक्नुहुनेछ र तपाईँ हामीलाई 9851051802 मा समेत सिधा सम्पर्क राख्न सक्नुहुनेछ। क्यामेरामा सहयोग गर्नुहुने सन्तोष भट्टराई लगायत सम्पूर्ण प्रमोसन युनिट कार्यक्रम प्रमोसनबाट बिदा माग्दछ। हवस् त, नमस्ते।